मासु, I mean सुकुटी, 12 केजीको सुकुटी। ल म चाहिँ हिँडेको हस्पिटल। Done with everything. सुकुटीले त रूप फेरि यिनीहरूको घर अरे क्या सुँगुरे। ए चाबी पो रहेछ। मलाई पनि बिरुवा देऊ ल। हामी चाहिँ खासमा नि अस्तिदेखि सल्लाह गरिरहेको थियौँ धुरन्धर मुभी हेर्नु जाने। एनिवे, खानाहरू खाइसकेपछि मेरो काम चाहिँ हाम्रो राँगाको मासु चाहिँ यस्तो हुँदैछ। हाम्रो भोटेको मासु चाहिँ यस्तो भयो। ल सुकुटी चाहिँ यति छ। हामी चाहिँ कुरियर आएर पनि सामान। चियर्स गाइस, खाइसकेँ मैले त्यही। अनि यो चाहिँ सुकुटी हेर्नुहोस् यस्तो सुँगुरको होला भन्यौँ के एकै ठाउँ ल्याउनु हो। सुकुटी बनाउने मासु इटहरी आउने बित्तिकै जहिले मासु मासु, I mean सुकुटी। यो चाहिँ ह्याकुलो रहेछ, यो चाहिँ अर्को मासु रहेछ। यो चाहिँ घरमा खाने मासु होला। रक्ती रहेछ। के हो यो? आन्द्रा भुँडी। कति केजी सुकुटी?
यो 12, यो 4 कि 5 हो।
12 केजीको सुकुटी।
500 उमारौँ भनेको त के कुरा आयो? ठ्याक्कै 10,000 निकाल्थ्यो त्यसले। 600 रुपियाँको रहेछ नि त यो, मैले हिजो 500 हिसाबले गरेँ, 600 रुपियाँ रहेछ, ठ्याक्कै 10,000 निकालिदियो।
ए ए
पाँच पानी परेर सिकुटी त अब यसो जस्तो लागेछ। बिहान बिहान यस्तो भयो, अलिअलि आगोमा दिनभरि सेकाएर अलिअलि सेकाएर घाममा सुकाउँदा पनि हुन्थ्यो।
त्यो त पानी बिहानै छिटो।
त्यस्तो अस्ति जस्तो घाम लाग्यो। साँच्ची गाडीको पर्सिको टिकट भन्नु अस्ति हेलो त भोलि काम सकिन्छ होला के भन्दै थियो भोलि।
पर्सि आउने रहेछ।
कलाने के टिकट भएको छैन होइन?
त्यही त खै।
त्यसमा अस्तिको टिकट फेरि यो अर्को महिनामा के छ अरे होइन? यस्तो महिनासम्म छोएको पनि त्यही महिनामा हो।
ल सुकुटी बनाउने अब एबी एक्लै। म चाहिँ गएँ, मेरो हिजो हस्पिटल गएको थिएँ अनि रिपोर्ट देखाउनु पर्ने छ कि आज। सो 9 बजे आइसक्ने भन्थ्यो। सो म हिँडेँ हस्पिटल अब। ओके बाई, हस्पिटल जाँदा भेटौँ। ल म चाहिँ हिँडेको हस्पिटल, सफारी पर्खिन्छु, सफारीमा जान्छु। पानी पो पर्नु थाल्यो। सफारी पनि बल्ल भेटेँ मैले। ल हिँडेको हस्पिटल। हाम्रो इटहरीको मेन रोड। हाम्रो गोर्खा डिपार्टमेन्ट मैले लास्ट टाइम आउँदाखेरि भनेको थिएँ नि, खुल्ला त खुल्लै छ, भित्र चाहिँ के कस्तो छ। मैले Medical collecting reports, done collecting reports, done with everything. अनि एक भारी दबाई किनेर हिँडेको घर। लोल घर पनि आइपुगेँ म हस्पिटल गएर। हस्पिटल भने मेडिकल, हस्पिटल मेडिकल। हाम्रो सुकुटी चाहिँ यस्तो हुँदै रहेछ है। लु आमामामा, म हस्पिटल गएर आउँदाखेरि त सुकुटीले त रूप फेरिसकेछ त। चाहिँ छिटो पठाइदिनु पर्ने कि, त्यही भएर आगो चाहिँ अलिक ठुलै लगाएको छौँ। बोसो तपतपी चुन्दैछ हेर्नुहोस्। आमा लु ओए, आजैको आज चाहिँ फेरि घाम पनि छैन, पानी पो पर्दै थियो त होइन म हस्पिटल जाँदाखेरि त। त्यही भएर आगो चाहिँ अलिक ठुलो लगाइदिनु कि अलिक आगोको रापले छिटो सुकोस् भनेर। सो यापी हाम्रो सुकुटी, राम्रो सुकुटी अरे क्या लल। म चाहिँ इटहरी आइसकेको होइन, अनि आज चाहिँ म जाँदैछु यिनीहरूको घर अरे क्या। आम्मामा, आज आकाश कस्तो दामी देखिरहेको छ र अहिले झन् कस्तो राम्रो देखेको थियो होला अहिले।
अहिले चाहिँ ठुलो मामुले तर आउन राति आउन भानी भन्नुहुँदै थियो, आउस् आउस् भनेर आइदिएको। तर एकछिनमा फोन आउनु सक्छ, सो we don't know म यहीँ बस्छु कि घर जान्छु भनेर। एनिवे हामी चाहिँ अहिले आएको छौँ हलगडा। कस्तो दामी देखेको आजको sky, so pretty pretty.
Like me.
पानी पर्छ होला है राति है। यहाँनिर पनि कति धेरै आमामा पसलै पसल भइसक्यो हौ। पहिला एउटा दुईवटा थियो जस्तो लाग्छ। सुँगुरे।
राम्रो सुँगुर कालो सुँगुर।
यहाँनिर पनि कति धेरै घर बनिसक्यो, पुरा यहाँ खाली हुन्थ्यो अनि यस्तो दामी सनसेट कस्तो मजा आउँथ्यो हेर्नु।
परसम्म भ्यू।
यस्तो भइसक्यो है अस्मिताको घर साइड पनि। अहिले पनि धान रोप्छ होइन, रोप्नु त है। धान मकै हरियो पहेँलो कस्तो दामी हुन्थ्यो। अनि मलाई चाहिँ पर पहिला त्यति बेला त आउँदैन थियो नि सफारीहरू यति त्यता।
आउँदैन थियो।
अनि मलाई चाहिँ हिँड्दै हिँड्दै आउनु तर कस्तो मजा लाग्थ्यो क्या, यहाँ पुरा खाली थियो नि त, कस्तो मजा त मजै आउँथ्यो। म त्यस्तो टनटन पुल घाममा नि हिँड्दै हिँड्दै आउँथेँ, मजा लाग्थ्यो।
अनि यस्तो यो हरियो एरिया छ नि सेतो कलरको कति धेरै हुन्छ।
अहिले चाहिँ घर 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 भएर त्यो सिरु क्या, अनि हामी कति फोटो खिचेको थियौँ त्यो सिरु फुलेको बेलामा, लाइक यस्तो सेतो ड्याममै नै सेतो हुन्थ्यो क्या। अनि हामी कति फोटो नि खिच्थ्यौँ। ओ my God, कस्ता भइसके ठाउँहरू, कस्ता थिए कस्ता भइसके।
के गर्नु, तिम्रो साथी यस्तै विकट ठाउँमा बसेको छ। यस्तै ठाउँमा बस्छ माया त, तर घरै घर भयो अझै नभएको भए।
त्यही भनेको, त्यही भनेको विकट ठाउँ अरे, विकट ठाउँ अरे यो सोरेर। एनिवे हामी घर पुगेपछि त्यहाँनिर कुकुर देखाउँछु ल म अस्मिताहरूको। बाई। ए चाबी पो रहेछ ल्या, घर गएको म अब गएको घर। ल
लिएर जानुभयो?
कुकुर देखाउँछु भनेको त ल्या ल्या, ढोकामा नि चाबी छ,
यिमी पनि घुम्नु गयो।
कुकुर पनि छैन रहेछ।
लाग्यो कुकुर।
ओइ यो एकचोटि प्लान्ट रोप्ने जोसमा है, यस्तोवाला प्लान्ट थोरा हामीले मैले पनि रोपेन, यहाँबाट लाँदै रोप्दै।
हेर्नु यो कस्तो अर्किड अर्कै टाइप अफ प्लान्ट हेर्नु न, अर्कै खालको कुन हो मलाई थाहा छैन त।
ओ वा, अर्किडै हौ यो, हो।
होइन ए स्पिस उहरू होला होइन अर्किड।
अर्किडको पनि कति धेरै भेराइटी हुन्छ नि। वा नाइसवाला रहेछ।
भेराइटिज।
ओइ मलाई पनि बिरुवा देऊ ल यसको। यो अर्किड सो प्रिटी।
ओके खोइ कहाँ छ सर बिरुवा?
यतापट्टि यो निकालेर दिने। यहाँनिर कति राम्रो राम्रो छ।
कस्तो प्रिटी छ हेर्नु यो पार्ट पिङ्क, यो पार्ट हेर्नु यहाँ पिङ्क येलो र पर्पल क्या मिक्स।
यो पनि मजाले फुलिरहेछ के अरे, सो प्रिटी।
मैले सबै पानी लगाएर यहाँलाई परेको।
ए र हामी चाहिँ खासमा नि अस्तिदेखि सल्लाह गरिरहेको थियौँ धुरन्धर मुभी हेर्नु जाने भनेर, बट then 4 घन्टाको मुभी निन्द्रा लाग्छ होला भनेर
हाम्रो
हामीलाई यहाँ त्यही हो, त्यही।
ल्यापटप पनि छैन।
ल ल हाम्रो चाहिँ movie night. Okay, good night, thank you so much for watching हाम्रो भिडियो। ओके हाम्रो डिस्प्ले प्रोजेक्टर किन्नुपर्छ पछि ल, धनी भएर पैसा कमाएर।
के भन्छ सबसे ठुलो प्रोजेक्टर हाम्रो।
अनि मुभी हेर्ने टोलीहरू। एनिवे म पनि छु, टाउको ठोक्यो। एनिवे ओइ खिचेको के भएछ। एनिवे बाई, हामी मुभी हेर्न। Bye. Good morning from Itahari. Anyway म चाहिँ इटहरी आइसकेँ होइन, अनि इटहरीको मेरो काम गर्दैछु बिहानैको। एनिवे यो फुल फुल्न आँटेछ क्या। ओ my God, यस्तो यस्तो मिठो बास्ना आउँछ नि, यस्तो मिठो बास्ना। फेभरेट गयो।
हामी सिङ्गापुरबाट आएर धरानदेखि लिएर गएको।
के लाग्यो?
सेतो कलर होला।
भयो।
फेरि कहाँ गएको?
एनिवे, खानाहरू खाइसकेपछि मेरो काम चाहिँ छ यहाँ मासु भुट्ने। यो चाहिँ अहिले आज कुरियर गरिदिनु पर्ने नि त, अनि त्यही भएर आज भुटेको सुकुटी चाहिँ हिजै बनेर रेडी भइसक्यो। त्यसलाई पनि सानो सानो पिस काटेर घाममा सुकाएर यता लिएको थिएँ क्या। सो यो अब भुटिसकेर चाहिँ एकछिन सेलाउनु छोडिदिन्छु, त्यतिन्जेलसम्म रेडी हुन्छु। अनि त्यहाँदेखि प्याकस्याक गरेर चाहिँ चोक जान्छु अनि कुरियर गरिदिन्छु। That's all आजको काम। That's all भन्दा पनि त्यसपछि अरू पनि अलिअलि सकिन्छ। यता इटहरी आएपछि चाहिँ मैले फेरि मजाले भिडियोहरू नै गरिनँ भनौँ न। दिनका दिन कुदिया छ कुदिया छ, के हो त। अनि फेरि भोलि चाहिँ हामी पहाड जाने नि त, अनि त्यही भएर यो इटहरीमा बसेको अलिअलि खिचेको भिडियोहरू चाहिँ एउटै भिडियो बनाएर लाउँछु कि हेरौँ, लाउँदिनँ, हेरौँ के हुन्छ होइन। अनि भोलि पहाड जाने, सो बचेको खुचेको सपिङ गर्नु बाँकी छ। यहाँ इटहरी आएपछि चाहिँ उता पहाड लाने सामानहरूको सपिङ, अनि फेरि उता युके कुरियर गरिदिने सपिङ गर्दा गर्दा उता त्यस्तो भयो। ए अनि म हस्पिटल पनि गएँ नि त, अनि त्यही भएर खासै इन्ट्रेस्टिङ केही गरिनँ मैले, त्यही भएर नो भ्लग यहाँनिर। खिच्दै खिचेछ, let's see क्या होता है। सकिया छैन। खानु नि तपाईँ?
खान्छु त।
खानु न।
रक्सी पनि लाउने हो।
हाम्रो राँगाको मासु चाहिँ यस्तो हुँदैछ। यसको पानी थोरै निस्केको होइन, बल्ल सुकेर पटक पटक गर्दैछ क्या। अनि यो चाहिँ मजाले पाकेपछि यहाँ रक्ती छ, त्यो रक्ती पनि लगाइदिनु सिधै हो।
त्यसलाई पनि पठाइदिन्छ, यस्तो युकेमा पाउँदैन।
त्यो पनि पठाइदिनु।
यति लामो लामो पाउँछ, मजाको मजाको, यस्तो पाउँदैन।
अनि त्यो मजाको न मजाको लामो पाउने। एनिवे, तर अहिले चाहिँ वारहरूले गरेर कुरियरहरू पनि कति दिनमा ट्रान्जिट हुँदै हुँदै पुग्छ अरे। यो मासु कस्तो खानु हुने पुग्छ त? I don't think so. त्यही पनि होइन।
छोरी लाने हो कि।
अनि अहिले यो समर्सबी पनि पुरा नन एल्कोहलिक भएर आएको रहेछ। पहिला पहिला चाहिँ कति 0.5 कि कति हुन्थ्यो, अहिले चाहिँ छैन रहेछ। त्यही भएर म पनि खाँदैछु, तर पहिलाको चाहिँ गुलियो हुन्थ्यो, यो चाहिँ अम्लो अम्लो रहेछ। एनिवे, यो भुटेर रेडी बनाउँछु, अनि मेबी एकैचोटि let's meet चोक जाने बेला। बाई। हाम्रो भुटेको मासु चाहिँ यस्तो भयो। कतिखेर सेलाउँछ कुन्नि, हावा त तर चल्नु चाहिँ चलिरहेछ।
सुकुटी चाहिँ यति छ, देखाउनु हो बिर्सेछ, प्याक गरिसकिहालेँ। अनि यहाँनिर बट्टामा चाहिँ लाएको मासु, अनि अरू यहाँनिर ग्रिन टीहरू, चिप्सहरू, यो के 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 छ है अरू चाहिँ। म चाहिँ हिँडेको अब कुरियरतिर। ए अनि यहाँनिर थुक्पा पनि छ त्यो।
मलाई पनि मेरो पनि लगाइदिएर अनि सबैले हेर्छ भने इभनले सुतेकै रहेछ भन्छ नि त।
ए यो हिजो खान्छु भनेर ल्याएको बिर्सेपछि। ठुम्ची त्यहाँ समाचार हेर्दै हुन्छ सुती सुती। एनिवे ल that's all, यति हो सामान जाने। गएँ ल म। हामी चाहिँ कुरियर आएर पनि सामान आहा यति यति ल।
साझा पैसा चोइट, पैसा सैसा चोइट।
हाम्रो प्यारो साझा कुरियर। पहिला म मास्कको बिजनेस गर्दा नि यही चलाउँथ्यो।
तर के भन्छ, ट्राफिक
यति भएछ। अन्त ट्र्याकिङ कोड त नदी सामान पुग्छ के गर्नु। हामी चाहिँ आएको छौँ यहाँनिर खानलाई। हिजो चाहिँ पुरा हस्पिटल गएर आएको थियौँ नि त, त्यही भएर कस्तो मुड अफ थियो। अनि मैले भिडियो गरेको थिइनँ अरे क्या घर।
आज चाहिँ
आज चाहिँ दुईजनालाई लिएर आएको हामी। अनि हामीको हिजो थाहा छ हामी दुईजनाले यत्रो यो 1.5 लिटरे कोक सकाएको, आज त झन् चारजना छौँ, के होला पुग्दैन होला। यहाँको चाहिँ जिब्रो फेमस एकदमै हिट छ क्या, त्यही भएर
हिट नै छ।
त्यो सुकुटी चाउमिन पनि। चियर्स गाइस, खाइसकेँ मैले त्यही पनि।
यस्तो गर्। धन्यवाद, धन्यवाद।
चाउमिनै गरिदिनु आन्टी, तर अगाइन्छ पनि होला हौ। Look at this chowmein, chowmein, सुकुटी चाउमिन। अनि यो चाहिँ सुकुटी हेर्नुहोस् यस्तो मिठो छ।
यो चाहिँ राम्रो काट्दैन है।
अन्त नि यो त झन् अस्ति हिजो हामी आउँदै कि बिहानै कि बेलुकै काटेको हो, यो कुनै थाहा छैन। चाउमिन लाइक घरको चाउमिन जस्तो हुन्छ क्या यहाँनिर चाहिँ।
साग हुन्छ मेन कुरा त। त मलाई मिठो, हामीलाई चाहिँ मिठो लाग्यो है।
हेर्दा कस्तो रसिलो हौ।
अचार कस्तो मिठो छ।
अचार मिठो है। सागलाई आफूले अलिअलि
अनि म चाहिँ सागलाई कसरी सेक्नु अनि प्याज
Oh my God, bro. Oh, hell no.
हात हौ हात।
ए लास्टको चाउमिन हामीले दिनुभएको थियो। यहाँ त नि लास्ट लास्ट हुँदै जाँदाखेरि सुरुमा पस्किँदाखेरि चाहिँ त्यो चाउमिन धेरै जान्छ, अनि यहाँ चाहिँ तर यही झन् धेरै भएको राम्रो मलाई त।
लास्टको चाहिँ
हो, मलाई मटर चटमटर भएको मिठो। ओइ मलाई गेडागुडी नखानु भनिरहेको छ, खाइस अब गेडागुडी फेरि।
वा कस्तो
रातो मासु पनि नखानु भन्छ यहाँनिर, रातो मासु अहिले त नखानु। त्यो आउन
काठमाडौँमा यस्तो पाउँदै पाउँदैन।
म यसो छ कस्तो सादा
चाउमिन
धेरै मसला भयो।
बाँचेन छ यहाँ।
थुक्पा त छैन होला नि, थुक्पा सोधिनँ।
त्यही त
जान भन् त जान है, त्यो थुक्पा छ भने ऊ भन्।
म भनिदिन्छु।
त्यो अहिले सुकुटी चाउमिनको सट्टा थुक्पा। ए ऊ आन्टी बोलाउँदा हुन्छ नि।
थुक्पा।
होइन होइन, एकछिन ल, आन्टीलाई नै यहाँ बोलाउँदा हुन्छ नि नत्र है। कहाँ?
त्यहाँ काठमाडौँमा अलिक छोडिदिनु भयो।
अझै यहाँ ऊ हुँदैछ है, लिक हुँदैछ सबै उसले। अब हाम्रो जिन्दगी उसको हातमा छ।
बाघ हो मलाई अनुहार देखाइदिनु।
खाउ नखाउने यति यति।
रिपोर्टमा स्टोन देखाएन नि त, त्यही भएर कोक खान थालेँ। त्यो त स्टोन भएर पनि अपरेसन गर्यो, फेरि कोक बजाउनु
अनि अब त्यो पित्ता थरी त कसैको जमिने ठाउँ त छैन अब स्टोन गइहाल्छ नि त त्यो त।
किडनीको साइडमा।
त्यही हो नि। जो डरेगा वो मरेगा। म थोरै डराएको। अँ त्यो डराएर त डराएर त 1.5 लिटर पानी खाँदा पनि सुसु
Just giving you suggestion. ए किन?
हो। भिडियो एक्सरे गर्न टन्टन सुसु आएको हुनुपर्छ नि त।
ए
1.5 लिटर पानी मलाई सुसु आएको मलाई आउँदैन अब 1.5 लिटर पानी खाँदा।
नर्भस भएर बिचरा।
Anyway, bye, जिब्रो आएपछि म देखाउँछु।
किन हाँस्नु भएको अरे?
होइन नि, फेरि सबैजना गयो नि त, कार्यालय पनि गयो होइन, ढुङ्गा मम्मी अनि मलाई उठ्नु पनि डर लाग्यो, अनि सबैले दिन्छु भनेको होइन, अनि बिस्तारै
सास फेर्नु पनि डर लाग्यो अरे सासमा दिदीसँग। तर सुरु सुरुमा है दिदीसँग जो पनि डराउँछ, तर मिल्दै गएपछि ऊ अरे क्या।
I'm not that friendly. I mean, friendly त छु कि, but फर्स्ट इम्प्रेसन मेरो मैले अघि भने नि कसरी बस्थेँ क्लासमा भनेर।
हुनुहुन्छ फर्स्टमा चाहिँ, तर पछि पछि मिल्दै गएपछि स्विट अरे।
मलाई देखेर लाइक उसँग फर्स्ट टाइम भेटेको है, फर्स्ट टाइम देखेको, अनि मेरो फर्स्ट इम्प्रेसन उमा के पर्छ, पुरा म एक्लै ल्यापटपमा एउटा स्क्रिन भिला हेर्दै थिएँ, अनि सास पनि बिस्तारै,
यसरी क्या।
सास पनि बिस्तारै फेरेको।
अनि त भन्दा नि त्यो गरेर।
डर लाग्यो सानो दिदीसँग।
But don't judge book by its cover भन्छ नि त्यस्तो। अहिले त्यस्तो, अहिले त्यस्तो, अहिले त्यस्तो, अहिले त्यस्तो। Get to know भएछ।
बाई अरे क्या।
होइन, होइन, के को जिब्रो भनेको नि।
राँगाको हिजो कन्फ्युज भयो क्या हाम्रो बोजूलाई, त्यतिकै खुवायौँ हामी। त्यही त, हामीले त्यतिकै खायौँ नि त। ठुलो मामलाई पनि मैले लगिदिएको थिएँ क्या हिजो दुई प्लेट, जिब्रो मन पराउनुहुन्छ नि त। अनि के को जिब्रो हो भन्नुभयो कि लास्टमा आएँ खै थाहै छैन। अनि मेरो जिब्रो आयो, अनि त्यहाँदेखि हामीले सुँगुरको होला भन्यौँ के के को के को भएको थियो है, तर जिब्रो रहेछ राँगाको, मिठो छ हौ यो सादा, खासमा केही लगाएको छैन कि, बट यस्तो मिठो क्या, अचार मिठो छ, सो एक्सपेन्सिभ पनि यहाँनिर। एनिवे, यस्तो यस्तोवाला होटेलहरू तपाईँहरूलाई याद छ? पहिला पहिला कति धेरै हुन्थ्यो नि, अहिले अहिले पनि रहेछ हौ इटहरीमा। I like यस्तोवाला होटेल। किन? बोयफ्रेन्डसँग खाइदियो। एकै ठाउँ ल्याउनु हो। तर यो सालेड चाहिँ नि अगाडि काटेर राख्नु रहेछ, अनि त्यही भएर कस्तो यहाँ। झन् हामीलाई त हिजोको उब्रेको दिएको होला नि।
होला, हिजोको।
यस्तो होटलहरू चल्ने बेला अहिले अहिले हो नि होइन। अनि बाई, हामी चाहिँ यो खाइसकेर घर जान्छौँ। See you.
ल घर हिँडेको अब आमामा सामान।
सामान यतादेखि यहाँ
Can see the shopping हाम्रो हाम्रो सपिङ।
यता आउनु छ त।
That's why मैले भिडियो गर्नु पाइनँ अरे क्या। दाउरादेखि लिएर लाइक रियल दाउरा पनि क्या, आलु, प्याज, टमाटर, फुल।
अस्ति नै क्लियर भइसक्यो, अब ढोकामा त ल।
तपाईँले यो मच्छरको पैसा चाहिँ कसरी उठाउँछ? राति भित्र त थुप्रो छ त, सबै जान्छ। यो मच्छरको पैसा त म दिँदैन। उघारेको त ल। ल जाउँ घर, अब जाउँ।
जाऊँ जाऊँ।
यसले धान्दै धान्दैन।
प्राचप्रुच हुन्छ होला फेरि, झन् अर्को ड्यामेज भयो।
उठाउनु न, उठाउनु ल, उठाउनु।
बाख्रालाई घन्टी चाहियो रहेछ है ठिकको, बरु पानी नखानु।
यो फसेको पछाडि अड्केको, यो अड्केको। चाटो गाडी रहेछ।
चराहरूलाई अड्काएर आज।
यो को?